शेरबहादुर देउवाजीका 5 दिन चल्यो, बोराका बोरा पैसा पनि ओसारेका थिए। अब फेरि शेरबहादुर देउवाजी आउनुभयो, फेरि पैसाको ढुकुटी नै लिएर आउनुभयो भनेर उहाँहरू फेरि पछि लागेको जस्तो चाहिँ लाग्यो मलाई। हामीलाई त्यस्तो पछि लाग्नु छैन।
तपाईँलाई के लाग्छ, शेरबहादुर देउवाको फेरि युग सुरु भएको हो या यो अन्तिम छटपटाहट हो?
हेर्नुहोस्, युगदेखि युगसम्म भन्छन् नि, युग थियो, त्यो युग सेलाइसक्यो, त्यो पनि खरानी भएर गइसक्यो। अब त्यो युग फेरि उब्जनी भएर आउँदैन। जानी त्यत्तिकै मरेको हुन्छ, बरु त्यो उब्जिन सक्छ, तर खरानी भइसकेपछि त्यहाँ कुनै पनि बोट बिरुवा उम्रिँदैन। रुख उम्रिने त त्यो पनि बुढो रुख, शेरबहादुरको रुख कहिले पनि उम्रिँदैन। उम्रेदेखि गगनजीको अवश्य उम्रिन कोसिस गर्दैछ।
तपाईँलाई के लाग्छ, शेरबहादुर देउवा हेर्नु त यति धेरै खुसी भएर अदालतले पनि मलाई नै दिन्छ काङ्ग्रेस भनेर खुसी भएर बसिरहेका।
होइन, काङ्ग्रेस जसलाई दिए पनि फरक भएन। मलाई त अचम्म के लाग्यो भने दिग्गज नेताहरूले त्यहाँ भाषण गरे ठाउँमा पनि गएँ, हेरेँ मैले, के भने हामीलाई चाँडै प्रगति चाहिएको क्या, बालन आएपछि सबै उलटपुलट हुन्छ भन्ने हामीले चाहनाले गर्दा हामी अलि आक्रोशित बनेका हौँ र विरोधमा उत्रेका हौँ। यो केही पनि होइन। हामी 36 वर्ष निदाएर बस्यौँ, अब अहिले हामीलाई तुरुन्त तुरुन्तै 4 महिनामा सबै परिवर्तन खोज्यौँ, किनभने बालेन आयो। यो हुनै सक्दैन, यो जादुको छडी पनि होइन र फिल्म पनि होइन। देश निर्माण गर्नलाई सजिलो छैन। एउटा घरको नेतृत्व गर्न त कति गाह्रो हुन्छ, देशको नेतृत्व गरेर त्यसलाई सम्हालेर लान त धेरै गाह्रो छ। त्यसैले गर्दा देश निर्माण गर्ने टाइममा उहाँहरूले गर्दै हुनुहुन्छ, हामी धैर्य धारण गरौँ। म त त्यो भन्छु, सम्हाल्यौँ।
यति बेला छ नि, यति बेला हेर्नुहोस् त, पत्रकार, खोज पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ।
हजुर
हिजो चाहिँ युवराज कडेल र तपाईँको नवीन ढुङ्गाना जेल पर्दाखेरि चुइक्क समेत नबोल्ने पत्रकार महासङ्घ अहिले धरना बसिरहेछ जिल्ला प्रहरी परिसर काठमाडौँको बाहिर। कोही साउ कोही सम्पादकलाई पत्रकार मान्ने रहेछ, त्यसले पनि पत्रकार महासङ्घले कसैलाई भने गन्धै गन्धो रहन्छ।
हजुर हजुर, कस्तो हुन्छ, कस्तो त्यही पार्टीगतै पत्रकार भने त चौथो अङ्ग जस्तो लाग्थ्यो, तर कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन थियो, तर पार्टीगत रहेछ भन्ने कुरा भयो।
यो खासमा पत्रकार महासङ्घ चाहिँ कुन पार्टीको रहेछ? अथवा
सम्पादक त पत्रकार पक्कै पनि होइन, उहाँहरू सम्पादक भन्नुहुन्छ, यहाँ पत्रकार भन्ने कुरा आइरहेछ। र अर्को कुरा, कुनै पनि महिलाको इज्जत गर्न नसक्ने पत्रकार जोसुकै होस्, त्यस्ता व्यक्तिलाई कहीँ पनि छुट छैन, कहीँ पनि छुट छैन। महिलाको इज्जत, आफ्नो आमाको, आफ्नो दिदी बहिनीको चाहिँ इज्जत हुने, अनि अरू महिलाको इज्जत हुँदैन। आफ्नो छोरीको, आफ्नो बुढीको नाङ्गो तस्बिर राख्न नसक्नेले अर्काको छोरीको नाङ्गो तस्बिर कसरी राखेर मर्न बाध्य बनाए त? यस्तो व्यक्तिलाई हामीले के गर्ने त? आउनुहोस् तपाईँ, आउनुहोस्, अब चलाउनुहोस् भन्नुपर्ने।
होइन, अहिले जेलमा जानुभएका वरिष्ठ पत्रकार किशोर श्रेष्ठले दसैँ होइन पत्रकार नै भन्यो, त्यो पत्रकार नै हो सबै।
उहाँ पत्रकार हो कि सम्पादक हो पहिला?
पत्रकारको अझ उच्चतम चाहिँ भूमिका हो अथवा जिम्मेवारी हो सम्पादक भनेको होइन। तपाईँको चाहिँ तिहार दसैँमा समाचार केही नपाएर हालेको भन्नुहुन्छ उहाँले।
ए त्यस्तो हो, अर्काको भिडियो, अर्काको चरित्र हत्या, फोटो, अर्काको चरित्र हत्या, नङ्ग चरित्र हत्याको कारणले गर्दा जिम्मेवारी त ज्यानमा र मुद्दा लाउनु पर्ने।
शिरिषा कार्कीको भिडियो हेर्नु त, फोटो।
म त अझ यो भन्छु, किन भन्नुहोस् न, अर्काको चरित्र हत्या गरेर मर्न बाध्य भयो किन र मरे कि हुनु नि? आफूलाई सबभन्दा मान्छेलाई प्यारो के हुन्छ भने इज्जत। इज्जत भयो भने पैसा दाम साम सबै हुन्छ, तर इज्जतै भएन भने भनेर उनी मर्न बाध्य गरे, मर्न बाध्य गराउने मान्छे, मर्ने भन्दा मर्न बाध्य गराउने मान्छे त्यो जिम्मेवारी हुन्छ, त्यो हत्यारा हुन्छ मेरो विचारमा।
तर यहाँ चाहिँ पत्रकारको पक्षमा धेरै मान्छे उडिरहेका छन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले
उहाँहरूले नै संरक्षण गरेर अहिलेसम्म जोगाएर राखिरहनु भएको थियो, त्यही भएर उठ्नु परेको। उहाँहरूको एक एक हिसाब किताब र उहाँहरूको एक एक प्रमाण सबै त्यहाँ छ होला।
किशोरलाई
त्यसपछि त उहाँले बचाउने र संरक्षण गर्नु त अगाडि बढ्न परिहाल्यो नि।
ए तपाईँले भनेको चाहिँ एमाले माओवादीका नेताहरूले विशेष गरी उहाँको बचाउमा स्ट्याटस लेखेका छन् कि उहाँहरूलाई पत्रकार हुँदाखेरि पेल्नु भएन, ठोक्नु भएन, त्यही भएर चाहिँ पालन पोषण गरेर हो कि?
बचाउन किन? पक्कै पक्कै पनि यसमा दुई मात्रै छैन। पालन पोषण हेर्नुहोस्, जहाँ काफल पाक्छ उतै जाने त हो नि चरी, त्यही हो। उहाँहरूले चाहिँ आफूले पालन पोषण गरेर आफ्नो विरुद्ध केही पनि नलेख्ने मान्छेलाई जसले पनि माया गर्छ। तर पत्रकारको काम के हो भने सत्यलाई साथ दिने हो, पार्टीगत जाने होइन। तर हाम्रा पत्रकारहरू अधिकांश कोही एमालेका, कोही माओवादीका, कोही काङ्ग्रेसका, कोही रासोपाका। पत्रकारको त्यो काम हो त? त्यो पत्रकारी नै होइन, त्यो त झोले हो, पार्टीको झोले भन्छु म त।
भनिस् तपाईँलाई के लाग्छ त यो किशोर श्रेष्ठ पक्राउको विषय
एमालेको जुन माइतीघर मण्डलामा सधैँ बालेनको राजीनामा माग्ने एमालेका कार्यकर्ताहरू पनि देखियो स्वागतमा।
स्वागतमा हो देखियो त
त्योभन्दा पनि 50 जनाको मैले जम्बो टोली लिएर आएको छु भन्ने पनि मैले समाचार तपाईँले नै सोधेको सुने।
हो।
त्यो सुन्दा मलाई हाँसो लाग्यो। गगनजीले त सहमति गर्नु भएन एमाले मालेसँग, त्यसपछि अब शेरबहादुर देउवाजी आउनुभयो भने हामी हाम्रो एमालेसँग गठबन्धन गरेर फेरि पनि प्रधानमन्त्री र हाम्रै बा या शेरबहादुर देउवा आउँछन् भनेर उहाँले जमर्को ल्याए। यो तपाईँहरूको दिवा सपना कहिले पुरा हुँदैन। जेनजी होइन, घर घरबाट आमा बाउदेखि लिएर सबैजना उठेर आउँछन् तपाईँहरूलाई लखट्न।
एउटा कुरा नि, जेनजी आन्दोलन फेरि हुने सङ्केत देखिएको छ भन्छन्, प्रभु शाहको छोराले घोषणा गरिसक्नु हो।
सङ्केत घोषणा त जसले जसलाई गरे पनि हुन्छ। जेनजी आन्दोलन कुन दुलोमा लुकेर कुन दुलोबाट च्याएर हेरेको थियो। हुन त भगौडा एउटा मिराज ढुङ्गाना भन्नेले पनि त जेनजी आन्दोलन 24 गते 23 गते निकाल्छौँ, भदौ 23 गते रे। तिमीहरूको आन्दोलनमा कुन चाहिँ आउँछ? तिमीहरूलाई चाहिएको पद। अब त्यही आन्दोलनबाट कोही प्रधानमन्त्री भयो, कोही गृहमन्त्री भयो, अब हामी पनि केही पाउँछौँ भनेर तिमीहरूको जेनजीमा सधैँ मर्दिन आइदिन रहनु पर्ने। यो तिमीहरूको दिवा सपना हो, कहिले पुरा हुँदैन। 3 करोड जनताले नि प्रतिकार गर्न उत्रिन्छन्। अब घर घरबाट बाउआमा उत्रिन्छन्। तिमीहरू जेनजी लिएर आउलौ, हामी घरबाट बाउआमा लिएर आउँछौँ।
तर जेनजी पनि एउटा प्रभु शाहको छोराले घोषणा गरे नि।
गर्न पाइयो, किनभने जेनजी त जेनजी 30 वर्ष नपुग्ने जेनजी भन्न पाइन्छ। मेरो नि घरमा छोराछोरी छन्, जेनजी छन्। त्यो त जसको पनि आफ्नो। मैले घोषणा त हिजो दुर्गा प्रसादजीले पनि घोषणा गर्नु भएन र आन्दोलन खै त उहाँको 10-12 जना बटुले लिएर आउनु भएको थियो एउटा टाटा सुमोमा। त्यसपछि बिचराहरूलाई ज्यादातिर त्यो तनाव देखेर नि त्यस्तो गर्दा पनि मान्छेहरू आन्दोलन भनेर आइदिन्छन्। कति।
आन्दोलनमा सबैभन्दा धेरै कुटाइ खाने र एकमात्र कुटाइ खाने पात्र त्यो नेतामध्ये चाहिँ शेरबहादुर देउवा।
हजुर हजुर,
उनलाई कुटाइ नपुग्या हो कि चुटाइ नपुग्या हो कि जेनजीले दिएको झापट नपुग्या हो कि के हो त खासमा? ज्ञानेन्द्रले सकेन, यहाँ सक्छ कसैले भनेर हुङ्कार त उत्तिकै छ फेरि।
हेर्नुहोस्, हामीले कोरोनाको नि कति डोज लगाएको थियौँ। जब कोरोनाको भ्याक्सिन लाउने बेला अब 2-4 डोज त लास्टमा गएर बुस्टर डोज पनि लगाइएको थियो होइन। त्यस्तै होला, डोज नपुगे पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि उहाँको अलि गर्जन बढी भए जस्तो लाग्यो। उहाँले 2-4 जनाले त्यसरी पिटाइ खाँदा खाँदा 2-4 जना भने 2-4 हजारले पिटाइ खाँदा र भाग्ने कसरी भाग्ने भनेर यता र उता गरेर तपाईँ र यो कुकुरमा के फरक छ भने त्यो पनि त्यस्तै म पनि त्यस्तै भन्ने स्थिति आइसकेका मान्छे अहिले 2-4 हजार भाडामा किनेर लिएर आएका मान्छे देखेर उहाँको त्यो के भन्ने आक्रोश बढेको हो कि त्यो हुटुटी बढेको हो कि अब त मलाई जनताले केही गर्नु सक्दैन, म फेरि छैटौँ प्रधानमन्त्री हुन्छु भन्ने उहाँले त्यो दुस्साहस गर्नुभएको छ।
लोकप्रिय छु भन्ने घमण्ड बढ्या हो कि?
घमण्ड एकदम नै त्यो त देखिहाल्यो। र ज्ञानेन्द्र शाहले नसकेको भनेर भन्नुभएको रहेछ। गर्नुभयो, मैले त बुझे भए मारिदिनु, मैले त केही बुझिनँ के भनेको गर्नुभएको थियो, के भने के भने।
बुझ्नुभयो तपाईँले? ओहो,
भोलिपल्ट पो त्यहाँ पत्रकारहरूले लेखेको देखेर ए ज्ञानेन्द्रले नसके तिमीहरूले सक्छौ भने रहेछ भन्ने बुझेँ। भनेपछि एउटा बोल्न कसैले नेपाली जनताले नबुझ्ने मान्छे फेरि प्रधानमन्त्री हुन्छु भन्ने आँट भरोसाका साथ आएको देख्दा चाहिँ हाँसो पनि लाग्यो।
भनेपछि घमण्ड चाहिँ मान्छेको पलाउँदो रहेछ होइन, सम्मान पाएपछि।
घमण्ड त हेर्नुहोस्, मान्छेमा घमण्ड पनि त असाध्यै हुँदो रहेछ। त्यो बेलामा म जहाँसम्म लाग्छ अब अहिले त कति पैसा तिरेर स्वागत गर्न गएका हुन् एयरपोर्टमा र लाभा लस्कर लगाएका हुन्। त्यो 24 गतेको आन्दोलनमा जब पिटाइ खाथे दम्पतिले, त्यो बेलामा यो भिड कहाँ गएछन् त? कुन दुलोमा बसेर च्याइरहेको थिए? हुन त पिट्न जाने नै उनीहरू हो।
ए पहिला पिट्ने, अहिले फेरि स्वागत गर्ने।
अहिले चाहिँ अनि हजुर हजुर अब पैसा त फेरि शेरबहादुर देउवाजीका 5 दिन जल्यो, बोराका बोरा पैसा पनि ओसारेका थिए। अब फेरि शेरबहादुर देउवाजी आउनुभयो, फेरि पैसाको ढुकुटी नै लिएर आउनुभयो भनेर उहाँहरू फेरि पछि लागेको जस्तो चाहिँ लाग्यो मलाई। हामीलाई त्यस्तो पछि लाग्नु छैन।
तपाईँलाई के लाग्छ, शेरबहादुर देउवाको फेरि युग सुरु भएको हो या यो अन्तिम छटपटाहट हो?
हेर्नुहोस्, युगदेखि युगसम्म भन्छन् नि, युग थियो त्यो युग सेलाइसक्यो, त्यो पनि खरानी भएर गइसक्यो। अब त्यो युग फेरि उब्जनी भएर आउँदैन। जानी त्यत्तिकै मरेको हुन्छ बरु त्यो उब्जिन सक्छ, तर खरानी भइसकेपछि त्यहाँ कुनै पनि बोट बिरुवा उम्रिँदैन। रुख उम्रिने त त्यो पनि बुढो रुख, शेरबहादुरको रुख कहिले पनि उम्रिँदैन। उम्रेदेखि गगनजीको अवश्य उम्रिन कोसिस गर्दैछ।
तपाईँलाई के लाग्छ, शेरबहादुर देउवा हेर्नु त यति धेरै खुसी भएर अदालतले पनि मलाई नै दिन्छ काङ्ग्रेस भनेर खुसी भएर बसिरहेका।
होइन, काङ्ग्रेस जसलाई दिए पनि फरक भएन। मलाई त अचम्म के लाग्यो भने दिग्गज नेताहरूले त्यहाँ भाषण गरे ठाउँमा पनि गएँ, हेरेँ मैले सामाजिक सञ्जालमा, दुई चारजना बुढाहरू गएर शेरबहादुर देउबा भने आज खम्बा हो भनेर उहाँहरूले के भने उहाँहरूलाई पद र पावर अझ पनि हामीले नै पाउँछौँ, हामी नै हत्याउँछौँ भन्ने होला।
उहाँले भाषण गरिरहनु भएको छ, एकजना यसरी निदाइरहनु भएको छ, बुढो हड्डी कति चिलाएको उहाँहरूलाई, पक्कै पनि उहाँहरूलाई डोजै नपुगेको जस्तो लाग्यो। अब चाहिँ
भनेपछि बढी जनताले अथवा जेनजीले बढी सजाय दिनुपर्छ त्यसो भए, होइन?
हेर्नुहोस्, सजाय भने कसैलाई पनि पिट्नु र मार्नु हुँदैन। मेरो भनाइअनुसार चाहिँ कुनै पनि बुढा नेता जोसुकै होस् कसैलाई पनि पिट्न र मार्नु हुँदैन, तर देश लुट्नेलाई छोड्नु हुँदैन।
तर एउटा कुरा नि, यति बेला छ नि, यति बेला फाइनल्ली केपी शर्मा ओलीले आफ्नो पार्टीका नेताले कार्यकर्ताले दिएको धोका बुझेका छन्।
हजुर,
के भनेका छन् भने हलो अर्काको जोत्ने, भात एमालेको खाने भन्दै रिस पोखेका छन्। हेर्नु त,
अवश्य पनि हो, त्यो त हो पनि कुरा होइन। गगनजीलाई अब सभापतिबाट हटाएर अझ पनि सभापति बन्छु भन्ने अहमता र घमण्ड, र त्यहाँ जब तपाईँले विषयवस्तु बदलले पनि एयरपोर्टमा एमालेको जुन माइतीघर मण्डलामा सधैँ बालेनको राजीनामा माग्ने एमालेका कार्यकर्ताहरू पनि देखियो स्वागतमा।
स्वागतमा हो, देखियो त
त्योभन्दा पनि 50 जनाको मैले जम्बो टोली लिएर आएको छु भन्ने पनि मैले समाचार तपाईँले नै सोधेको सुने।
हो।
त्यो सुन्दा मलाई हाँसो लाग्यो। गगनजीले त सहमति गर्नु भएन एमाले मालेसँग। त्यसपछि अब शेरबहादुर देउवाजी आउनुभयो भने हामी हाम्रो एमालेसँग गठबन्धन गरेर फेरि पनि प्रधानमन्त्री र हाम्रै बा या शेरबहादुर देउवा आउँछन् भनेर उहाँले जमटोली ल्याए। यो तपाईँहरूको दिवा सपना कहिले पुरा हुँदैन। जेनजी होइन, घर घरबाट आमा बाउदेखि लिएर सबैजना उठेर आउँछन् तपाईँहरूलाई लखट्न।
एउटा कुरा नि, जेनजी आन्दोलन फेरि हुने सङ्केत देखिएको छ भन्छन्।
सङ्केत
प्रभु शाहको छोराले घोषणा गरिसक्नु हो।
घोषणा त जसले जसलाई गरे पनि हुन्छ। जेनजी आन्दोलन कुन दुलोमा लुकेर कुन दुलोबाट च्याएर हेरेको थियो। हुन त भगौडा एउटा मिराज ढुङ्गाना भन्नेले पनि त जेनजी आन्दोलन 24 गते 23 गते निकाल्छौँ भदौ 23 गते रे। तिमीहरूको आन्दोलनमा कुन चाहिँ आउँछ? तिमीहरूलाई चाहिएको पद। अब त्यही आन्दोलनबाट कोही प्रधानमन्त्री भयो, कोही गृहमन्त्री भयो, अब हामी पनि केही पाउँछौँ भनेर तिमीहरूको जेनजीमा सधैँ मर्दैन आइदिन रहनु पर्ने। यो तिमीहरूको दिवा सपना हो, कहिले पुरा हुँदैन। 3 करोड जनताले नि प्रतिकार गर्न उत्रिन्छन्। अब घर घरबाट बाबुआमा उत्रिन्छन्। तिमीहरू जेनजी लिएर आउलौ, हामी घरबाट बाबुआमा लिएर आउँछौँ।
तर जेनजी पनि एउटा प्रभु शाहको छोराले घोषणा गरे नि।
गर्न पाइयो, किनभने जेनजी त जेनजी 30 वर्ष नपुग्ने जेनजी भन्न पाइन्छ। मेरो नि घरमा छोराछोरी छन्, जेनजी छन्। त्यो त जसको पनि आफ्नो। मैले घोषणा त हिजो दुर्गा प्रसादजीले पनि घोषणा गर्नु भएन र आन्दोलन खै त उहाँको 10-12 जना बटुले लिएर आउनु भएको थियो एउटा टाटा सुमोमा। त्यसपछि बिचराहरूलाई ज्यादातिर त्यो तनाव देखेर नि त्यस्तो गर्दा पनि मान्छेहरू आन्दोलन भनेर आइदिन्छन्। कति पैसामा मान्छेहरूलाई यो भएको भने रोजगार नभएर।
हेर्नु न, उरेन ठेउलाहरू केटाहरूको ठिटाहरूको हातमा यो देश छ अरे क्या। उरेन ठेउला केटा हो नि भने रवि बालेन भनेको
हेर्नुहोस्, यदि काम गर्ने मान्छे भने हामीले उडान ठेउला नै ठिक छ। हामीलाई त्यो बुढाहरू रियाल सिँगान चुहाएर बोल्न पनि गाह्रो भई भइकन देश विकासमा गर्न नसक्ने त्यस्ता लुट्ने लुटेराहरू होइन। हामीलाई उडन ठेउला केटा भए पनि देश विकास गर्ने, शान्ति स्थापना गर्ने मान्छे चाहिएको हामीलाई ठिक छ। बालेनजी उडेन ठेउला नै भए पनि केही फरक पर्दैन।
फरक पर्दैन।
नेपालले चाहेको विकास हो, हामीलाई विकास गर्ने। अब हेर्नुहोस्, हेटौँडा कपडा कारखाना, कपडा उद्योग सुरु भइसक्यो, अब फेरि जुट मिल सुरु हुँदैछ छिट्टै, विराटनगर जुट मिल ऊ हुँदैछ।
कपडा उद्योग सुरु भइसक्यो विराटनगर जुट मिल।
भनेपछि काम गर्न हुटुटी लिएर आएका मान्छेहरूलाई उरन ठेउला, तिमीहरू बुढा भएर चाहिँ के रौ त देशै लुट्यौ, देशै बर्बाद पार्यौ, तर उरेन ठेउलाले त देश विकास गर्नुपर्छ। तिमीहरूले बेचेका कल कारखानाहरू अहिले उरेन ठेउलाले खोल्दैछन्, अझ पनि तिमीहरूलाई उरेन ठेउला भन्दा लाज लाग्दैन?
होइन, उरन ठेउला चाहिँ कहाँ हुन् रवि र बालेन भने? उरन ठेउला हुन् त, बालेन त 37 माथिको, रवि 50 माथिको, उहाँहरू उरन ठेउला होइन नि।
हेर्नुहोस्, अब यहाँ कस्तो भने 80 वर्ष पुगेका, रियाल सिगान बगाएका, दुई चारवटा किडनी फेरेकाले देश चलाउन पर्ने, अनि आफूले देश चलाउन नपाएपछि उरन ठेउला भने दोष लाउनु त पाइयो नि त।
तर उरन ठेउला हुन् कि होइन भन्ने कुरा नि अहिलेका सरकार परिपक्व हुन्, जेहेन्दार हुन्।
आफू एकदम नै होइनन्। म चाहिँ उरन ठेउला मान्दै मान्दिनँ। परिपक्व हुन् उनीहरू, जिम्मेवारी भएर त हामीले विश्वास गऱ्यौँ नि, नत्र 3 करोड जनताले आखिर एमाले, काङ्ग्रेस, माओवादीले पनि भोट हालेका होइनन् र त्यो विश्वास गरेर हालेका हो नि, उरन ठेउला भनेर हालेका हुन् र।
त्यसो भएदेखि एमालेको अब यो छटपट्टि छ नि, एमाले र काङ्ग्रेसको छटपट्टि, विशेष गरी ओली र शेरबहादुरको छटपट्टि, यो छटपट्टि कहाँ पोखिएला, भाँडोमा कि भुइँमा?
हजुर, हेर्नुहोस्, कहीँ पनि पोखिँदैन, एकैचोटि जेलमा गएर पोखिन्छ पक्कै पनि।
जेलमा जानुहुन्छ,
यदि प्रमाणित भयो भने उहाँहरू के बस्नुहुन्छ त त्यतिकै? नेपाललाई जसरी कङ्गाल बनाइएको छ यसको प्रमाण जुट्दैछ, प्रमाण जुट्यो भने उहाँहरूको जेलमै हो बास, पक्कै पनि।
जेलमै बास हुन्छ त्यसो भए होइन त?
भनेपछि यति बेला छ नि, यति बेला चाहिँ बालेन सरकारले कस्तो काम गरिरहेको छ तपाईँ भन्नुहोस् त्यसो भए।
हेर्नुहोस्, बालेन सरकारले एकदम नै राम्रो काम, मान्छे के भने हामीलाई चाँडै प्रगति चाहिएको क्या, बालेन आएपछि सबै उलटपुलट हुन्छ भन्ने हामीले चाहनाले गर्दा हामी अलि आक्रोशित बनेका हौँ र विरोधमा उत्रेका हौँ। यो केही पनि होइन, हामी 36 वर्ष निदाएर बस्यौँ, अब अहिले हामीलाई तुरुन्ता तुरुन्तै 4 महिनामा सबै परिवर्तन खोज्यौँ, किनभने बालेन आयो। यो हुनै सक्दैन, यो जादुको छडी पनि होइन र फिल्म पनि होइन। देश निर्माण गर्नलाई सजिलो छैन, एउटा घरको नेतृत्व गर्न त कति गाह्रो हुन्छ, देशको नेतृत्व गरेर त्यसलाई सम्हालेर लान त धेरै गाह्रो छ। त्यसैले गर्दा देश निर्माण गर्ने टाइममा उहाँहरूले गर्दै हुनुहुन्छ, हामी धैर्य धारण गरौँ, म त त्यो भन्छु, सम्हाल्यौँ।
यति बेला छ नि, यति बेला हेर्नुहोस् त, पत्रकार, खोज पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ।
हजुर
हिजो चाहिँ युवराज खडेल र तपाईँको नवीन ढुङ्गाना जेल पर्दाखेरि चुइक्क समेत नबोल्ने पत्रकार महासङ्घ अहिले धरना बसिरहेछ जिल्ला प्रहरी परिसर काठमाडौँको बाहिर। कोही साउ कोही सम्पादकलाई पत्रकार मान्ने रहेछ, त्यसले पनि पत्रकार महासङ्घले कसैलाई भने गन्दै गन्धो रहन्छ।
हजुर हजुर, कस्तो हुन्छ, कस्तो त्यही पार्टीगतै पत्रकार भने त चौथो अङ्ग जस्तो लाग्थ्यो, तर कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन थियो, तर पार्टीगत रहेछ भन्ने कुरा भयो।
यो खासमा पत्रकार महासङ्घ चाहिँ कुन पार्टीको रहेछ? अथवा
सम्पादक त पत्रकार पक्कै पनि होइन, उहाँहरू सम्पादक भन्नुहुन्छ या पत्रकार भन्ने कुरा आइरहेछ। र अर्को कुरा, कुनै पनि महिलाको इज्जत गर्न नसक्ने पत्रकार जोसुकै होस्, त्यस्ता व्यक्तिलाई कहीँ पनि छुट छैन, कहीँ पनि छुट छैन। महिलाको इज्जत, आफ्नो आमाको, आफ्नो दिदी बहिनीको चाहिँ इज्जत हुने, अनि अरू महिलाको इज्जत हुँदैन। आफ्नो छोरीको, आफ्नो बुढीको नाङ्गो तस्बिर राख्न नसक्नेले अर्काको छोरीको नाङ्गो तस्बिर कसरी राखेर मर्न बाध्य बनाए त? यस्तो व्यक्तिलाई हामीले के गर्ने त? आउनुहोस् तपाईँ, आउनुहोस्, अब चलाउनुहोस् भन्नुपर्ने?
होइन, अहिले जेलमा जानुभएका वरिष्ठ पत्रकार किशोर श्रेष्ठले दसैँ होइन पत्रकार नै भन्यो, त्यो पत्रकार नै हो सबै।
उहाँ पत्रकार हो कि सम्पादक हो पहिला?
पत्रकारको अझ उच्चतम चाहिँ भूमिका हो अथवा जिम्मेवारी हो सम्पादक भनेको होइन। तपाईँको चाहिँ तिहार दसैँमा समाचार केही नपाएर हालेको भन्नुहुन्छ उहाँले।
ए त्यस्तो हो, अर्काको भिडियो, अर्काको चरित्र हत्या, फोटो, अर्काको चरित्र हत्या, नङ्ग चरित्र हत्याको कारणले गर्दा जिम्मेवारी त ज्यानमा र मुद्दा लाउनु पर्ने, म त अझ यो भन्छु।
शिरिषा कार्कीको भिडियो हेर्नु त, फोटो।
किन भन्नुहोस् न, अर्काको चरित्र हत्या गरेर मर्न बाध्य भयो किन र मरेकी हुनु नि। आफूलाई सबभन्दा मान्छेलाई प्यारो के हुन्छ भने इज्जत, इज्जत भयो भने पैसा दाम साम सबै हुन्छ, तर इज्जतै भएन भने भनेर उनी मर्न बाध्य गरे, मर्न बाध्य गराउने मान्छे, मर्ने भन्दा मर्न बाध्य गराउने मान्छे त्यो जिम्मेवारी हुन्छ, त्यो हत्यारा हुन्छ मेरो विचारमा।
तर यहाँ चाहिँ पत्रकारको पक्षमा धेरै मान्छे उडिरहेका छन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले
उहाँहरूले नै संरक्षण गरेर अहिलेसम्म जोगाएर राखिरहनु भएको थियो, त्यही भएर उठ्नु परेको। उहाँहरूको एक एक हिसाब किताब र उहाँहरूको एक एक प्रमाण सबै त्यहाँ छ होला।
किशोरलाई
त्यसपछि त उहाँले बचाउने र संरक्षण गर्नु त अगाडि बढ्न परिहाल्यो नि।
ए तपाईँले भनेको चाहिँ एमाले माओवादीका नेताहरूले विशेष गरी उहाँको बचाउमा स्ट्याटस लेखेका छन् कि उहाँहरूलाई पत्रकार हुँदाखेरि पेल्नु भएन, ठोक्नु भएन, त्यही भएर चाहिँ पालन पोषण गरेर हो कि?
बचाउन किन? पक्कै पक्कै पनि यसमा दुई मात्रै छैन। पालन पोषण हेर्नुहोस्, जहाँ काफल पाक्छ उतै जाने त हो नि चरी, त्यही हो। उहाँहरूले चाहिँ आफूले पालन पोषण गरेर आफ्नो विरुद्ध केही पनि नलेख्ने मान्छेलाई जसले पनि माया गर्छ। तर पत्रकारको काम के हो भने सत्यलाई साथ दिने हो, पार्टीगत जाने होइन। तर हाम्रा पत्रकारहरू अधिकांश कोही एमालेका, कोही माओवादीका, कोही काङ्ग्रेसका, कोही रासोपाका। पत्रकारको त्यो काम हो त? त्यो पत्रकारी नै होइन, त्यो त झोले हो, पार्टीको झोले भन्छु म त।
भनेपछि तपाईँलाई के लाग्छ त यो किशोर श्रेष्ठ पक्राउको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
हेर्नुहोस्, कसैको पनि चरित्र हत्या गर्नु पर्दैन। आफ्नो घरमा श्रीमती, आफ्नो छोरा छोरीहरूको चरित्र हत्या कसैले गर्यो भने उहाँले छोड्नुहुन्थ्यो होला त?
अह अह
पक्कै पनि छोड्नुहुन्न थियो होला। त्यही भएर उपसभामुख
अह
ठाकुरजीको पनि उहाँले स्ट्याटस मार्फत हालिदिनु भयो।
अह
त्यसपछि आएर उहाँलाई पक्राउ र चुम्बनको कसैको पनि व्यक्तिगत जिन्दगीमा गएर त्यस्ता त्यस्ता अपाच्य कुरा गरिन्छ भने पक्कै पनि समाउनु पर्छ, पत्रकार होस् या जोसुकै होस्।
अह अह त्यसो भएदेखि अब उहाँको रिहाई हुनुपर्छ कि पर्दैन पत्रकारमाथिको अङ्कुश?
रिहाई त अब प्रमाण पुग्यो भने किन रिहाई गर्ने? उहाँले गलत गरेको प्रमाण पुग्छ भने उहाँलाई रिहाई गर्ने होइन, जेल राख्नुपर्छ मेरो विचारमा त। अर्काको चरित्र हत्या गर्न, कुनै पनि महिलाको इज्जत गर्न सक्दैन भने त्यो कोही नै पनि अधिकार छैन कि पत्रकारिता गर्ने।
तर एउटा कुरा नि हेर्नुहोस् त, अब पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा, जसले छैटौँचोटि प्रधानमन्त्री बन्ने दाउमा अझै पनि जुरुमुराइरहेको देखिन्छ, के उनी प्रधानमन्त्री बन्लान् त?
हजुर, हेर्नुहोस्, सुन्नुहोस् न, सबभन्दा पहिला जो एउटा ज्योतिषीले तपाईँ 6 चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर भनिदिएपछि देउबाजीलाई त्यो जुन एयरपोर्टदेखि स्वागत समारोह भयो, त्यहाँ 2-4 हजारको हुल देख्न नपाई उहाँ एकदम आक्रोशित हुनुभयो र उहाँ एकदम उत्साहित हुनुभयो, अब छैटौँ प्रधानमन्त्री हुने मेरो बेला आएछ भनेर।
बन्यो भने जनताले के गर्लान् त?
तर के नेपाली जनताले स्वीकार्छन् छैटौँचोटि प्रधानमन्त्री, जसलाई पिटेर रगत ताम्मे बनाएर कुकुरसँग दाजो गरेका र भकारी भरिको त्यत्रो बङ्कर भरिको पैसा 5 दिनसम्म जलिरहेको नेपाली जनताले, ठुलो ठुलो नेपाली देखेका जनताले अब पनि उनलाई भोट हालेर उनलाई प्रधानमन्त्री बनाउँछन् त भनेपछि हामी जस्तो मूर्ख नि कोही पनि हुँदैन। यदि उनलाई प्रधानमन्त्री बनाइयो भने, केपी शर्मा ओली, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाइयो भने हामी जस्तो मूर्ख नेपाली कोही पनि हुँदैनौँ।
भनेपछि अब सपना नदेखे हुन्छ।
उहाँहरूको दिवा सपना देख्न त पाइन्छ, एउटा अधिकारको कुरा हो, आफ्नो सपना देख्न पाइन्छ, तर नेपाली जनताले कहिले पनि विश्वास गर्दैन, नेपाली जनता पहिलाका जस्ता सोझा छैनन्।
अब बिनु कोइरालालाई चाहिँ
हजुर
यता चाहिँ गणेश के अरे गगन थापाको चाहिँ नेतृत्वको काङ्ग्रेस मनपर्ने हो कि शेरबहादुर देउवाको नेतृत्व हो?
हेर्नुहोस्, म त कस्तो भने युवालाई साथ दिने मान्छे हुँ। म जति अवस्थामा म जति बुढो भए पनि म युवाले देश बनाउनु पर्छ भन्ने, युवाले देश बनाएको देश जसरी कोरियामा मैले देखेर आएको छ, कोरियाको देश विकास जसरी भएको छ यहाँ पनि त्यसै गरी विकास हुनुपर्छ भन्ने, रियाल सिँगान बगाएर बोल्न पनि नसक्ने, स्वाँ स्वाँ आउने, एउटा काहीँ भाषण गर्दा या कुनै पनि संसद भवनभित्र बस्दा निदाएर बस्नेहरूले देश चलाएर सधैँ हामी देशमा दुर्गति हो भने त्यसैले गर्दा मलाई गगन थापाजीले नेतृत्व गरेको म चाहिँ उहाँलाई सपोर्ट गर्छु।
हजुर, तपाईँले देख्नुभयो कि भएन यता हाम्रो देशको सांसद माटोको नेता अध्यक्ष हर्क साम्पाङले चाहिँ घाँस काटेर देख्नुभयो कि त?
देखि मैले सामाजिक सञ्जाल अघि भर्खर हेर्दै थिएँ, अघि भर्खर हेर्दा उहाँले खुकुरीले घाँस काट्दै हुनुहुन्थ्यो। हामीले त आजसम्म देखाएको थिएनौँ, घाँस काट्ने त हैँसियाले जस्तो लाग्थ्यो, तर उहाँले खुकुरीले काट्दै हुनुहुन्थ्यो। यस्ता स्टन्टबाजी गरेर नेपाली जनतालाई मूर्ख नबनाउनु सरकारजी, हामी त्यो मूर्ख बन्नेवाला नै छैन। तपाईँले स्टन्ट गरेर त्यो भिडियोको लागि त्यति गर्नुभयो भने हामीले देखिसकेका छौँ। यस्ता स्टन्ट गरेर देश अब चल्दैन। अब नेपाली जनतालाई झुक्क्याएर दुई चारजना सोझा जनताहरू तपाईँका आउरे पाउरे तपाईँका समर्थकले ताली बजाउला, तर हामी बुझ्ने मान्छेले नि तपाईँलाई ताली होइन, छि हर्कजीले नि यस्तो वाहियात काम गरेर भिडियो बनाउने, भिडियोको लागि खुकुरीले घाँस काट्छन्। कहाँको यो सिस्टम खुकुरीले घाँस काट्ने? खुकुरीले त दाउरा काट्थ्यो, खसी काट्थ्यो, तर यहाँ त घाँस काटेर देखियो। यो हाँसो लाग्यो मलाई चाहिँ देखेर।
अनि उहाँलाई त्यति पनि थाहा रहन्छ कि केले घाँस काट्नुपर्छ भनेर?
होइन, उहाँले अब भिडियो बनाउने भन्नुभयो, अब श्रम गर्न गयो भनेर एउटा पहाडतिर एउटा इलाकामा जानुभयो, उहाँले काटेको देखाएर त भाइरल हुनु पर्यो। त्यो कारणले गर्दा उहाँलाई नै त्यो नै दिमागमा आएन कि खुकुरीले भए पनि काटे जस्तो गर्छु, एउटा स्टन्ट गर्ने त हो नि भनेर उहाँले घाँस काटेको चाहिँ खुकुरीले देख्दा एकदम नै मलाई हाँस उठ्यो लाग्यो। मैले बिहान भर्खर हेरेको उहाँको।
त्यसो एउटा भनिदिनुहोस् न त, अब तपाईँको घरमा चाहिँ ग्यासको अभाव छ कि छैन ठ्याक्कै भन्नुहोस् त।
हेर्नुहोस्, मेरो घरमा ग्यास मैले हाफ सिलिन्डर, जुन पहिला हाफ सिलिन्डरको कुरा थियो त्यही हाफ सिलिन्डर मैले जोडिरहेको छु। मेरो घरमा दुईवटा सिलिन्डर छ, म झुटो बोल्दिनँ, दुईवटा सिलिन्डर छ, एउटा मेरो खाली छ, एउटा हाफ मैले अहिले युज गरिरहेको छु। मेरो अधिकांश मेरो खाना बनाउने एभ्रिथिङ कुरा चाहिँ म इन्डक्सनमा गरिरहेको छु, किनभने हामीसँग अहिले बिजुली पर्याप्त भए भएर मैले त्यसमा नै युज गरेर खाना बनाएर खाइरहेको छु।
तपाईँको घरमा ग्यासको अभाव छैन त्यसो भए?
छैन,
तर आधा सिलिन्डर ग्यास त 8-10 दिन 20 दिनभित्र सकिहाल्छ होला।
20 दिनमा सकिन्छ।
त्यसपछि तपाईँले लाइन लाग्नुपर्छ होला होइन?
लाइन लाग्नु त पक्कै पनि पर्छ, किनभने यो कृत्रिम अभाव सिर्जना गरिएको जस्तो लाग्छ। ग्यास यत्रतत्र जताततै छ, यो कृत्रिम अभाव गराएर बालेको त्यस्ता हाहाकार छैन। ल हाहाकार यहाँ कस्तो भने 5वटा सिलिन्डर घरमा राखेका छन्, 5वटा सिलिन्डर फुल भरेर राखेका छन् अनि ग्यासको हाहाकार बनाइदिएका छन्। यो के भने यी नेतालाई, यो हाम्रो बालेन शाहलाई गिराउनलाई यो गिरोह लागेका हुन्।
ए तपाईँले यस्तै भन्नुभयो फेरि कि एउटै जनताले 5-5वटा सिलिन्डर राखेर,
आँखा म सर्वे गरेर हिँडेको मान्छेले मैले आफूले प्रत्यक्ष देखेर आएको छु कि एउटा घरमा 5वटा सिलिन्डर छ। ल हिँड्नुहोस्, म तपाईँलाई अहिले लगेर क्यामेरा तेर्साएर देखाइदिन सक्छु।
ए त्यस्तो तपाईँले थाहा पाउनु भएको छ यस्तो कुरा?
त्यस्तो छ, त्यस्तो छ। हेर्नुहोस्, यो किनभनेदेखि बालेन शाहलाई गिराउनलाई, बालेन शाहलाई असफल बनाउनलाई यिनीहरूले कृत्रिम अभाव। हामी नेपाली जनताले बुझेका छौँ। पहिला नाकाबन्दी हुँदा हामी दाउरामा स्टोभमा बालेर त सरकारलाई सघाउने मान्छे, अहिले बालेन शाहलाई गिराउनलाई हामी फेरि आन्दोलनमा आउँछौँ भन्ने यिनीहरूले दुस्साहस जुन योजना बनाएको छन् यो सफल हुनेवाला छैन। बालेन सरकार 5 वर्ष कुनै पनि माइकालालले हल्लाउन सक्दैनन्। 3 करोड जनताको मुटु हो बालेन। बालेनलाई छुने कसैले कोसिस नगरे हुन्छ। 3 करोड जनता घर घरबाट लाठी मुङ्ग्री लिएर धपाउन आउनेछन्।
कसलाई?
जसले बालेन सरकारलाई छुन आउँछ, असफल पार्न आउँछ, ढुक्काउनुहोस्।
असफल पार्न आउँछ। तपाईँ त्यसरी उभिनुहुन्छ खम्बा बनेर।
ओ किन नउभिने? किनभने देशको माया गर्ने हो बिनु कोइराला। देशको लागि नि ज्यान दिन परे पनि, ज्यान लिन परे पनि अगाडि बढ्छु बिनु कोइराला, बुझ्नु पनि। किनभने मेरो देश प्यारो हो, नेता प्यारो होइन।
तर बिनुजी, अब फरक विषयमा कुराकानी गरौँ, राजनीतिक विषय यही नै भयो होइन।
हजुर हजुर
एकजना महिला तपाईँले देख्नु पनि भयो होला, सोसियल मिडियामा अहिले निकै भाइरल हुनुहुन्छ पोडकास्टमा होइन।
हजुर हजुर
अब आफ्नै बुवाद्वारा बलात्कृत हुनुभएकी एकजना नारी, उहाँ आफैमा जल्नु पनि भएको छ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ आफ्नो बुवाद्वारा बलात्कृत भएको नारी र उसको बुवालाई के भन्नुहुन्छ?
हेर्नुहोस्, म त कस्तो भन्छु भने यो एउटा महिला मान्छे महिला भएर जन्मिनु नै अभिशाप रहेछ जस्तो मलाई चाहिँ अनुभूति भयो। एउटा आफैले जन्म दिएको छोरीलाई आफैले बलात्कृत गर्ने भनेपछि मान्छे र पशुमा के फरक भयो त? पशुले त मान्छे के अरे आफ्नो छोरा हो कि छोरी हो कि चिन्दैन, तर मान्छेलाई त त्यो सेन्स त दिएको छ नि, यो तेरो छोरी हो, यो तेरो बुहारी हो, यो तेरो बहिनी हो, यो तेरो आमा हो। यति मान्छेलाई हामीले संयोग गर्न हुँदैन भन्ने कुरा यी नरपिचास, यी दानवहरूले नबुझेको भएर आज ती चेली विवश रूपमा शिकार, हवसको शिकार पनि बनिन् र आफू जल्न बाध्य पनि बनिन्। हेर्नुहोस् विडम्बना, हामी नारी सधैँ जल्लिने र बाउको, दाजुको, भाइको, परपुरुषको बलात्कृत भएर जन्मिने पनि कानुन छ, कानुन परिवर्तन किन गर्दैन कि यो सरकार? यो सरकारको विरोध यसरी गर्न मन लाग्छ कि अहिले महिला नै के अरे कानुन मन्त्री हुनुहुन्छ सविता गौतम, के हेरेर बस्नु भएको छ तपाईँ? जवाफ दिनुहोस्। यस्ता महिलाहरू दिन दहाडै हाम्रै बाउले, दाजुले, भाइले, छिमेकीले बलात्कार गर्दा पनि तपाईँ मुखदर्शन किन भन्नुभएको छ? यसको जवाब चाहिँ तपाईँले दिनुपर्छ। अति भयो, अब कानुन संशोधन गर्नुहोस्, बलात्कार गर्नेलाई बलात्कार गर्ने चिजै काटिदिनुहोस्, कि जन्म कैद दिनुहोस् कि फाँसी दिनुहोस्।
ज्योति महत बहिनी, भर्खरकी बहिनी, हेर्नुहोस् त उहाँको अनुहार पनि जलेर चाहिँ पोलेर भनौँ जलेर उहाँको अनुहार पनि बिग्रिएको छ।
हजुर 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 हजुर
आफ्नो बुवाले नै उहाँलाई पटक पटक 2 वर्षसम्म बलात्कार गर्नुभयो।
हजुर।
आमालाई गुहार गर्दा तैँले अगाडि आफै देखाउँदै हिँडिस् होला र त बलात्कार गर्यो होला भनेर भन्ने आमाले त्यस्तो अङ्कल नाजवाब प्रहरी, आफ्नो अङ्कल प्रहरी हुनुहुँदो रहेछ।
हेर्नुहोस्
यो किसिमको कुराले त्यो सनसनी फैलिएको छ क्या अहिले। एउटा पुरुषले त्यस्तो पनि गर्न सक्छ त?
हेर्नुहोस्, गर्न त पुरुषले आफूलाई कन्ट्रोल गर्न नसकेको नतिजा हो। मान्छेले आफूले आफूलाई अलिकति कन्ट्रोल गर्न सिक्नुपर्छ। जे चिजमा पनि मोहित हुनु भएन, आफ्नो र अर्को भन्ने कसैलाई पनि बलात्कार गर्नु हुँदैन मेरो विचारमा, कसैलाई पनि। र आफूले आफूलाई संयमित राख्न नसकेको परिणाम हो यो। एउटा आफ्नै छोरी, जन्म दिएको छोरीलाई कसरी बलात्कार गर्न सक्यो हेर्नुहोस्, हामीलाई त सुन्दा पनि रौँ पनि ठाडा हुन्छ, आफ्नै बाउले छोरी। अब हामी कस्तो भयो भने नि, म सबैलाई विनम्र अनुरोध गर्छु, कसैको विश्वास नगर्नुहोस्। आफ्नो छोरी चेली बच्चै भए पनि कुनै पनि बाउ नै होस्, दाजुभाइ होस् या छिमेकी होस्, कसैको उसमा अन्डरमा नछोड्नुहोस्। किनभने हामी महिला भएर जन्मिनु नै एकदम नै उरेछ जस्तो, पीडा रहेछ जस्तो मैले अनुभूति गरेँ कि अब त ओहो, अब त सानो बच्चा 1.5 वर्षको बच्चालाई बलात्कार गरेको पनि देखियो भनेपछि कहाँसम्म गिद्धे नजर लाउँछन् यी नरपिचासी दानवहरूले भने म त के भन्छु भने यिनीहरूलाई फाँसीको सजाय दिउँ, भोलिदेखि अलिकति हच्किन्छन् कि बलात्कारको कम हुन्छ कि भनेर म त बारम्बार आवाज उठाएको छु। सविता गौतम किन काना तेल हालेर बस्नु भएको छ मैले बुझ्न सकिनँ।
तपाईँलाई के लाग्छ अब उक्त बलात्कार गर्ने पापी बुवालाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
एकदम कारबाही हुन्छ कि हुँदैन, फाँसी दिनुपर्छ भन्छु म त, कारबाहीको त परै जाओस्।
खै त प्रहरीले पक्राउ गरेको छैन, पोडकास्टमा हामीले त्यो कुरा सुन्यौँ, अनुसन्धान सुरु गरेको छैन।
हजुर, पक्कै पनि गर्छ, अनुसन्धान पनि गर्छ। त्यस्ता व्यक्तिलाई जन्म कैद। अब अहिले त यहाँ फाँसीको सजाय छैन, दुर्भाग्य हेर्नुहोस् हामीलाई, बलात्कृत हुन्छौँ, फाँसीको दे बाँसी दे भने 2-4 दिन कराउँछौँ, त्यसपछि त्यो डिसमिस हुन्छ, पैसा र पावर भयो भने पहिला त छुटेर जान्थे, अब बालेन सरकार पैसामा बिक्दैन भन्ने 100% छ। यस्ता पापीहरूलाई पक्कै पनि सजाय हुन्छ, यस्तालाई जन्म कैद दिए सरकार। र आमाको, तपाईँले आमाको कुरा अघि नै उठाउनु भयो, आमा एउटी आमाले तैँले देखाउँदै हिँडिस् रे, देखाउँदै हिँडे पनि त्यही बाउले त्यही बच्चा हुँदा त्यही छोरीको आची धोइदिने र सुको सुराल फेरिदिने बाउले, त्यही बाउले बलात्कार गर्छ भनेर छोरीले देखाउँदै हिँड्छिन् होला त।
एउटा महिला
यस्तो आमा, यस्ता आमा पनि यस्ता पापी हुन्छन् कि आफ्नो घर बचाउन आमाले ती शब्द बोलिन्।
आमा पनि त्यस्तै, बुवा झन् पापी, समाज त्यस्तो बन्दै गएको हो र बिनु म्याम?
एकदम नै होइन, समाज यस्तो होइन, दुई चारजनाले गर्दा समाज घृणित भयो। हरेक बाउलाई शङ्का गर्न पर्ने स्थिति आयो, हरेक दाजुलाई शङ्का गर्न, हरेक भाइलाई शङ्का गर्न पर्ने स्थिति आयो। यो कारणले गर्दा दुई चारजनाले गर्दा हामी सभ्य समाज पनि अहिले दुर्गन्धित भएर शङ्काको दृष्टिकोणले हेर्न पर्ने यो एउटा गलत भइरहेछ। त्यही भएर सम्बन्धित व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर त्यस्ता व्यक्तिलाई जन्मकैद राख्थ्यौँ।
त्यसो भएदेखि नि एउटा
सिर्जना गरेर बालेन सरकारलाई गिराउने यो दुस्साहस गरिएको, लुकाएर दुई नम्बरी धन्दा गरेर यो सबै खेल हो। यो खेलको अन्त्य गर्नुपर्छ। बालेन सरकार र सुदन गुरुङजीले पक्कै पनि यसलाई चाहिँ निवारण गर्नुहुन्छ, किनभने उहाँहरूले अहिले सिभिल ड्रेसमा प्रहरी प्रशासन प्रयोग गरिसक्नु भएको छ। जुन मान्छेहरूले लुकाएर राखेका छन् त्यो ग्यास धमाधम पक्रिँदैछ।
हेर्नुहोस् त, यो माइतीघर मण्डला नि सबैको आन्दोलन गर्ने, विरोध गर्ने, धरना जुलुसको साझा थलो अहिले धेरै फोहोर भएको छ अरे नि त, सरसफाइ गर्नुपर्ने छ अरे, हो त?
हजुर हेर्नुहोस्, सरसफाइ त तपाईँले देख्नु, त्यहाँ त सगरमाथा गएको जस्तो लाग्छ मलाई त, सबैतिर टेन्ट नै टेन्ट। कतिजना चाहिँ त्यहाँ आएर त्यहाँ के पीडितै मात्र बसेका छन् कि पीडितको नाउँमा त्यहाँ अर्को कुरा मान्छेहरू पनि आएर बसेका छन्, मैले चाहिँ बुझ्न सकिनँ।
अर्को भने के,
अर्को भने त्यो पीडितै नभएको पनि यहाँ बालेन शाहलाई देखाउनलाई भनेर आएर बसेका छन् कि जस्तो पनि लाग्यो मलाई। किनभने बालेन शाहको विरोध गर्यो भने नेताहरूले रोजीरोटी दिइहाल्छन्, यो कारणले गर्दा पनि दुई चारजना त्यसरी आएका छन् कि भनेर त्यो सत्य तथ्य चाहिँ बुझ्न जरुरी छ।
एकचोटि सफा गर्नुपर्ने छ त्यसो भए।
सफा त पक्कै गर्नु, म त त्यो माइतीघर भन्दा पनि सबभन्दा पहिला अदालत सफा गर भन्छु। अदालतमा 36 वर्षदेखिको लाई लागेर या फोहोर जमेर ऊ भइरहेछ, त्यो चाहिँ सबभन्दा पहिला सफा गर अनि काम अगाडि बढाऊ।
तर सुकुम्बासी बस्ती उजाड भइसकेपछि फेरि पनि एकजना व्यक्तिले आत्महत्या गरेका छन् नि बोडे स्थित होल्डिङ सेन्टरमा, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम नै गलत हो।
यो इस्युमा आएको छैन यो?
ए हेर्नुहोस्, एकदम नै गलत हो। कोही मान्छे मर्नु भने एउटा राम्रो कुरा होइन। जो मरे पनि हाम्रो नेपाली मर्या हो, सुकुम्बासी मरे पनि, जो मरे पनि नेपाली नै मरेको। यो चाहिँ एकदम नै दुःख लाग्यो। किन मर्नु भयो? अहिले सरकारले धमाधम लाल पूर्जा वितरण गर्दैछ, उहाँले मर्नुपर्ने कारण चाहिँ के थियो? मलाई चाहिँ त्यो चाहिँ आश्चर्य लाग्यो। मरेर समस्याको समाधान हुँदैन, सङ्घर्ष गर्ने हो। हामी जन्मेको एक बार जन्मेको जिन्दगीमा मरेर गएपछि त सिद्धि हो नि। सङ्घर्ष गरौँ न, सङ्घर्ष गऱ्यो भने हरेक कुरामा सफल होइन्छ नि। सङ्घर्ष नै गर्न हामी डराउँछौँ। अब मृत्युसँग कसैले केही गर्न सक्दैन। मृत्यु भने लेखेर लिएर आएको हुन्छ, कुन बेला मर्नलाई लेखेको छ। अहिले म तपाईँसँग बोलिरहेको छु, म एकैछिनपछि मर्न पनि सक्छु नि। भोलि आउँदा बिनु कोइरालाको 2 दिन भएछ अरे भन्ने पनि सुन्नुहुन्छ नि। त्यसैले मृत्यु भन्ने कुरा यो आफ्नो हातमा छैन।
यसमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा होइन, कि यो सरकारले के काम गर्न बाँकी छ, निराशा छाइरहेछ हेर्नुहोस् न।
एकदम यो सरकारले गर्न काम त धेरै बाँकी छ, धेरै यहाँ हाता औँलामा गनेर नि हुँदैन, धेरै काम बाँकी छ। आशा हामीलाई धेरै छ,
सबैभन्दा पहिलो कुरा नि खगेन्द्र सुनारले आफ्नो बोली चाहिँ
अलिकति सच्याउनु पर्छ। उहाँलाई त मैले अस्ति पनि भनिसकेको छु, दुई चारचोटि उहाँलाई मैले खबरदारी गरेँ। तपाईँको छुच्चो बोली चाहिँ तपाईँले सत्य बोल्नुहुन्छ, तर तपाईँको बोल्ने तरिका चाहिँ भएन। तपाईँले एउटा प्रतिष्ठित व्यक्तिलाई तपाईँले जसरी बोल्नुहुन्छ तपाईँलाई त्यही अनुसारको आउँछ। अरूलाई सम्मान गर्यो भने आफूले सम्मान पाइन्छ भन्ने कुरा तपाईँले बिर्सिनु भएको छ खगेन्द्रजी। तपाईँको बोलीमा सुधार गर्नुहोस्। तपाईँ एउटा पहिलाको जस्तो तपाईँ पीडित मान्छे होइन, माइतीघर मण्डलामा चिच्चाएको जस्तो होइन। तपाईँ अहिले सांसद हो, तपाईँ नेपालको जिम्मेवार व्यक्ति हो। त्यस्ता मान्छेले तपाईँले गैर जिम्मेवारी कुरा गरेर त्यही पनि बोलीमा मिठास नभइकन तुच्छ शब्द बोल्नु चाहिँ यो गलत हो। सांसदको मर्यादामा बस्न सिक्नुहोस्। तपाईँले बोलीमा चाहिँ सुधार ल्याउनै पर्छ।
पार्टीले सचेत गराउँदा गराउँदै पनि उहाँले आइजीकै अगाडि उजुरी परेको आधारमा न्यायाधीश बन्ने खालको काम गर्नुहुन्छ अरे।
हजुर हजुर, एकदमै गलत। सांसदहरू न्यायाधीश बन्नु पनि पर्दैन र सांसदहरू न्यायाधीश पनि होइन र सामाजिक सञ्जालमा पनि कसैले न्यायाधीश बन्ने कोसिस नगर। र मलाई कहाँसम्म जहाँसम्म लाग्यो भने जब आफूले तुच्छ बोली गरेर त्यहाँ पनि आइजिपीले तुच्छ बोली गरेको भए त्यहाँ के स्थिति आउँथ्यो त? त्यो कारणले गर्दा आफूले आफूलाई चाहिँ सम्हाल्नुहोस्। तपाईँ सांसद हो, कुनै पनि तपाईँ पीडित भएर माइतीघर मण्डलामा बसेर चिच्याएको जस्तो कुरा नगर्नुहोस्।
हस्, समयको लागि धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, जय होस्।